ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हाम्रो यस अकला देवीको उत्पत्तिको बारेमा विशेष हाम्रो यो माछापुच्छ्रेको फेदीबाट अकला देवी स्वरूप उहाँ एक्लै बस्दै आउनुभएको र उहाँबाट घुम्दै फिर्दै आएर यस ठाउँमा आएर असुराको फेदमा बस्नुभएको थियो र यहाँका गौतम सज्जनवृन्दहरूको सपनामा चेष्टा आएर म अकला देवी हुँ भनेर सपनामा चेष्टा दिएपछि सबैजना बिहान उठेर त्यहाँ आउँदा त्यसमा 9वटा शिलाहरू भेटिए। ती शिलालाई नै स्थापना सबैजना मिलेर स्थापना गरी त्यहाँबाट पूजा चलन गरियो भन्ने इतिहास पाइन्छ। यसको निर्माणको सम्बन्धमा पहिलो सुरुमा चाहिँ यहाँ चाहिँ एउटा ढुङ्गाका मात्रै ढुङ्गाको पर्खाल लगाएर त्यहाँ चाहिँ अकला देवीका 9वटा शिलाहरूलाई स्थापना गरेर पूजापाठ गरिन्थ्यो। त्यहाँपछि ढुङ्गा र माटोको गरेर एउटा सानो सानो मन्दिरको निर्माण गरियो। दोस्रो स्टेपमा त्यस्तै गरी फेरि पुनः ढुङ्गा माटोसहित टिनको यो जस्ता पाताले चाहिँ बेरेर पुनः अर्को निर्माण गरियो। त्यहाँपछि पिल्लरको निर्माण गर्दा गर्दै अहिले आएर यो पाँचौँ चोटि यो मन्दिरको चाहिँ आकृति चाहिँ प्यागोडा शैलीमा चाहिँ भक्तपुरको इट्टा लगायतका सम्पूर्ण सालका काठहरू कुँदेर ढोकामा चाहिँ त्यस्तै सालका विभिन्न आकृतिहरूले सजाएर ढोकाको दायाँ बायाँ चन्द्र र सूर्य अङ्कित झन्डाहरूको स्थापना गरी।
म 89 वर्ष। तल क्याम्पस, इन्जिनियर क्याम्पसको अगाडिबाट त्यो रातो ब्याङ्क छ नि, त्यो रातो ब्याङ्कको अगाडिपट्टि। म अरू कुरा केही आशा गर्दैन थिएँ, उही जिउ आरोग्य रहोस्, हाम्रो परिवार सबै राम्रो गरेर बाँच्नु पाऊँ, राम्रो गरेर जीवन बिताउनु पाऊँ भनेर आउँथेँ। परार पुर्नु खर खर आउँथेँ वर्षैपछि। अहिले 11 वर्ष भयो बाबु म यहाँ नआएको। म भर्याङबाट लोटेँ, त्यहाँ त म त्यसै थला बसेँ र अहिले त अब म त मर्नै लाग्यो, जान्छु सकि नसकि लतरी घसरी गरेर मेरो छोरीले लैदिन्छ, जान लैदिउँ ल आमा भनी भनेको छ भनेर मेरो छोरी ज्वाइँ नातिनी आएछन्, उनीहरूसित आइदिएँ। पुर्याएकै छन् भन्नु पऱ्यो नि। मैले नि सबैलाई सन्चो होस्, सुख होस्, दुख बिमार नलागोस् भन्छु गरे, पुगेकै छ। अकला देवी माताले पुर्याइदिएकै छन्।
रक्षाका लागि आइयो, धर्मका लागि आइयो, सत्यका लागि आइयो, भगवानको सेवाले राम्रो होला भनेर आइयो। सधैँ सर्वदा भगवानकै नाममा लाउनु परोस्, सधैँ यतिकैमा जीवन जाओस्, कुनै कुरा झुटो र कुनै कुरा अधर्ममा नआओस् र भगवान। नारायण हरि हरि, नारायण हरि हरि, नारायण हरि हरि।
अकला मन्दिर पूजा गर्न दर्शन गर्न म तनहुँ दमौलीबाट आएको। सधैँ वर्षको एकचोटि जाने नवदुर्गा फुलपाती पारेर चाहिँ दिनमा एक फेर हामी आउँछौँ वर्षको एकचोटि। अकला मन्दिर सधैँ यहीँ आउँछु। छन् त उहाँ उता नि छ, तर पनि यहीँ आउँछु म। यहाँ चाहिँ म चाहिँ यहाँको रमाइलो पोखराको अकला मन्दिर, यहाँको आस्था र ठाउँ हेरेर चाहिँ म उहाँदेखि यहीँ आउँछु सधैँ वर्षै पछि। धेरै राम्रो लाग्छ मलाई यहाँको ठाउँ मन्दिर, यहाँको संरचनाहरू सब राम्रो छ। भएर उहाँ दमौलीदेखि यहीँ आउँछु वर्षको एकचोटि।
अब यो प्रायः जसो हाम्रो हिन्दूको परम्परा अनुसार दसैँमा घटस्थापनाको दिनबाट यो जुन नवरात्रि भन्ने जुन कुरो छ त्यो बिचमा चाहिँ यो प्रत्येक देवी देवताको चाहिँ देवीहरू खास गरेर देवीहरूको मन्दिरमा पूजाआजा परम्परा अनुसार यहाँभन्दा पहिला बिन चाहिँ अर्थात् हिजो बिन्दुवासिनी गइयो भने आज हामी अकलामा आएका छौँ। र अकलामा यो अकला देवी भनेको हामी आफ्नो अड्किएका सम्पूर्ण कामहरू भाकलहरू चाहिँ पुरा होस्, अड्किएका आफ्नो कामहरू चाहिँ पुरा होस् भनेर मनोकामना इच्छा पुरा होस्, जे चाहे त्यही पुरा होस्, घरमा सुख समृद्धि प्राप्त होस्, रोग व्याधि आदि हरोस् भन्ने चाहिँ एउटा मनोकामनाका साथ हामी श्रीमान श्रीमती चाहिँ यहाँ चाहिँ अकला देवीको चाहिँ दर्शन गर्न आएका छौँ।
यो परम्परा हाम्रो बडा दशमीको चाहिँ आज चाहिँ त्यो म त दुई कति 4-5 दिनसम्म बितिसकेको छ। यो अकला माताले चाहिँ सधैँ भन्थे चाहिँ अब सबैजनाको चाहिँ एउटा रक्षा अकला विकला कोही नपरुन् भन्ने कुरो चाहिँ एउटा चाहिँ किंवदन्ती पनि भएको हुनाले म चाहिँ यहाँ अकला देवीहरूप्रति अलिकति आस्था पनि राख्ने व्यक्ति भएको हुनाले कहिले कहिले समय मिल्दाखेरि चाहिँ म यहाँ भगवतीको दर्शन गर्न, अकला माईको दर्शन गर्न म आउँछु। यो एउटा चाहिँ हामीले मनमा एउटा अशान्ति प्रकट हुँदाखेरि चाहिँ एउटा देवी मातालाई सधैँभरि पनि सम्झिने गरेको हुनाले अब यति बेला चाहिँ झन् नौदुर्गा भवानीको एउटा चाहिँ शक्ति प्रदान रहे भएको हुनाले अकला मन्दिरमा चाहिँ म आज यहाँ दर्शन गर्न आएको छु। सबैले भगवती यो अकला माईले चाहिँ सबैजनालाई के अरे स्वास्थ्य राम्रो होस्, सबैलाई कल्याण होस्, सबै दुखीहरूलाई सुखी बनाइदियोस् भन्ने कुरो चाहिँ एउटा अपेक्षा लिएर म यहाँ आएको छु। विशेष गरी यो चाहिँ एउटा धर्मस्थलको साथसाथै चाहिँ एउटा पर्यटन क्षेत्र पनि भएको छ र बाहिरबाट आउने पर्यटनहरूले जसले हिन्दूलम्बीहरू जो यो प्रति चाहिँ आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँको निम्ति मात्रै नभएर यहाँ धेरै चाहिँ हेर्न लायकका चिजहरू चाहिँ पर्यटन क्षेत्रहरू पनि भएको हुनाले यसलाई हाम्रो अहिलेको तीन तहको सरकार छ, यो तीन तहको सरकारबाट पनि यो मन्दिरलाई यो पर्यटन क्षेत्र बनाउनको निम्ति ठुलो योगदान दिनुपर्छ भन्ने मलाई अनुभूति लागेको छ। अब म पनि एउटा चाहिँ यो प्रदेशको सभामुखको भएको हुनाले यो क्षेत्रलाई एउटा पर्यटन क्षेत्रलाई पनि योगदान गर्नको निम्ति पनि मेरो पनि एउटा चासो भएको हुनाले एक त अकला माईको त्यसै पनि यो पहिले पहिल्यैदेखि चाहिँ एउटा प्रसिद्ध देवी माताको स्थान पनि भएको छ। त्यो साथसाथै चाहिँ यसलाई चाहिँ अलिकति पर्यटन क्षेत्रलाई बनाएर यसलाई अझै चाहिँ ठुलो यसको आकार बनाउनुपर्छ भन्ने कुरो मलाई लागेको छ। पक्कै पनि सरकारले ध्यान दिन्छ भन्ने कुरो मैले अपेक्षा राखेको छु। धन्यवाद।